यी कुराहरूमा चाहिँ हामी कस्तो देख्छौँ भने तत्काल प्रभाव यसको देखिँदैनन्, होइन? किन मर्ने वाला व्यक्ति गइहाले, उसले आएर मलाई भयो भएन पनि भन्दैन। शास्त्रले यदि कसैको गरिदिनेवाला नै छैनन् भने त्यस्तो अवस्थामा उसको कोही पनि छैनन् भने त अर्काले गरिदिनु पर्यो भने त अर्काले त सधैँ अर्काको टाउको देखाउन सक्दैन। त्यहाँले कमसेकम त्यस्तोमा चाहिँ छोटो अवधिमा गर्नु भनेर यदा कदा भनेका प्रमाणहरू हुँदै नभएका चाहिँ होइन। तर त्यो उसको कोही पनि भएनन्, श्राद्ध लोपो न कर्तव्य, क्रिया लोपो न कर्तव्य, क्रिया चाहिँ उसको अन्त्येष्टि कर्म चाहिँ लोप हुनु हुँदैन भनेर जसरी पनि गराइदिनु भन्ने सन्दर्भमा भनेको हो। तर त्यसलाई चाहिँ आपद धर्मलाई चाहिँ आफ्नो मूल धर्म चाहिँ कहिले पनि मान्नु हुँदैन, होइन? आपत्तिको बेलामा गर्ने कर्मलाई जस्तो आफ्ना हुँदा हुँदै पनि 3 दिनमा गर्छ भने त्यो त प्रक्रिया पुरा हुनु पर्यो नि त, होइन? त्यो त नदेख्ने कुरा छैन भनेर भन्नको लागि त केही प्रुफ गर्न सक्नु पर्यो। जसो कसै कोही व्यक्तिले चाहिँ म 3 महिनामा नै गर्भबाट चाहिँ बच्चालाई अपरेसन गरेर निकालेर म जीवित बनाएर देखाइदिन्छु भनेर उसले भनेर त्यो च्यालेन्जलाई देखाउन सक्नु पर्यो नि त। व्यक्तिलाई हाम्रो शास्त्रले के भन्यो भने जन्मिनको लागि 10 महिनासम्म, 10 महिनामा पुरो भएपछि ऊ जन्मिन पाउँदछ। त्यसै गरी उसको लागि गन्तव्यमा जान पनि शास्त्रले बताएको छ 10 दिनको समय लाग्दछ। मृत्यु भएको 10 दिनसम्म चाहिँ 10वटा पिण्डहरू दिने गरिन्छ। त्यसबाट बल्ल उसले अर्को शरीरलाई प्राप्त गर्दछ। अब उसले गरेको सत्कर्मलाई भोग्ने कि दुष्कर्मलाई भोग्ने, होइन? ऊ स्वर्ग जाने कि नरक जाने, के कता जाने भन्ने उसले अर्को शरीर प्राप्त गर्नलाई उसलाई 10 दिनको अवधि चाहिन्छ। जसरी बालक जन्मिनको लागि सर्वाङ्ग रूपमा चाहिँ पूर्ण हुनको लागि उसलाई 10 महिना लाग्दछ, त्यसै गरी त्यो व्यक्तिले अर्को शरीर प्राप्त गर्न पनि 10 दिन लाग्दछ। त्यसपछि बल्ल उसको कर्मको बाटो खोल्छ। होइन 3 दिनमै गरे ऊ पूर्ण भयो भनेर कसैले ठान्दछ, अथवा मैले गरिनँ के भयो त मलाई भनेर भन्छ भने तत्काललाई त नदेखिएला, तैपनि उसको वंशमा गएर हेर्ने हो भने ती व्यक्तिका आफ्नो उसका छोरा नातिहरूमा गएर हेर्नुहोस्, विभिन्न प्रकारका हैरानी समस्याहरू, होइन? कोही अकालमा मृत्यु हुने, कोही चाहिँ जड जस्तो हुने, कोही मूर्ख हुने, पागल हुने, यस्ता अवस्था भएकाहरू प्रायः जसो पहिला पहिलाका मान्छेहरूमा खोजी गर्दा पनि देखिन्छ।